हेलो भाइ बहिनीहरू, आरामै छौ त? यदि आरामै हो भने आजको यस क्लासमा म तिमीहरूलाई स्वागत गर्न चाहन्छु है त। आज हामीले म्याटर लेसन पढ्न गइरहेका छौँ। अब खासमा सुरुमा फर्स्टमा म्याटर भनेको चाहिँ के हो त, यो कुराहरू हामी बुझ्दै जाउँ है त। Anything that has mass and occupy volume is called matter. त्यस्तो थिङ जसको चाहिँ मास छ, वेट छ र जसले कुनै पनि प्लेसलाई अकुपाई गर्न सक्छ भने त्यसलाई हामीले म्याटर भनिन्छ। For example, gold, stone, water, air, etcetera, they are the example of matter है। अब के छ भन्दाखेरि सेकेन्ड नम्बरमा म्याटर पनि दुई टाइप्सका हुन्छन्, एउटा प्योर म्याटर, अर्को इम्प्योर म्याटर। हामीले कस्तोलाई चाहिँ प्योर म्याटर भनिन्छ र कस्तोलाई चाहिँ इम्प्योर म्याटर भनिन्छ, त्यो कुराहरू हेरौँ है त। The matter which are compose of different substance are called impure matter. The matter which are compose of different substance are called impure matter. त्यस्तो म्याटर जो चाहिँ डिफ्रेन्ट सब्सट्यान्सहरूबाट कम्पोज भएर मिलेर बनेको हुन्छ, त्यसलाई हामीले इम्प्योर म्याटर भनिन्छ। जस्तै हामीले इम्प्योर म्याटरको इक्जाम्पल हेरौँ है त। Impure matter as it contain many gases substance. जस्तै हामीले कुनै पनि कुरालाई बाल्यौँ भने, जस्तै हामीले एउटा अर्ग्यानिक म्याटरलाई बाल्यौँ भने त्यहाँबाट ग्यास प्रड्युस हुन्छ। त्यो ग्यासमा त्यहाँ कार्बन डाइअक्साइड प्रड्युस भएको होला। अब त्यो अर्को ग्यासमा गएर मिक्स हुन्छ, अर्कोसँग अर्कोसँग गएर मिक्स हुन्छ भने चाहिँ त्यहाँ इम्प्योरिटी जेनेरेट हुन्छ, त्यसलाई हामीले इम्प्योर म्याटर भनिन्छ। जस्तै अब फर इक्जाम्पल प्योर म्याटरको हेरौँ है त। प्योर म्याटर भनेको के हो त? The matter which are compose of same kind of substance. त्यस्तो म्याटर जो चाहिँ सिमिलर सेम सब्सट्यान्सबाट कम्पोज भएर बनेको हुन्छ, मिलेर बनेको हुन्छ, त्यसलाई हामीले प्योर म्याटर भनिन्छ। For example, ice is a pure matter as it contain water only. Ice चाहिँ के हो भन्दाखेरि प्योर म्याटर हो, किन भन्दाखेरि यसले वाटरलाई मात्रै कन्टेन गरेको हुन्छ, वाटरको मलिकुल्सहरूलाई मात्रै कन्टेन गरेको हुन्छ नि त, यसमा अरू कुराहरू मिसिएन। हामी प्योर र इम्प्योर म्याटरमा क्लियर भयौँ मलाई त। अब हामी अर्कोमा छौँ एलिमेन्ट्स है त। एलिमेन्ट्स भनेको के हो त, त्यो कुरा हेरौँ। अब हामीले एलिमेन्ट्सको बारेमा हेर्दैछौँ। एलिमेन्ट्सलाई हामीले नेपालीमा तत्त्व भनिन्छ है, त्यो कुराहरू हामीले बुझ्दैछौँ। The pure form of substance that can not be further simplify into other substance. सब्सट्यान्सको त्यस्तो प्योर फर्म हो जसलाई चाहिँ हामीले फर्दर मोर, अब चाहिँ फर्दर हामीले अझै टुक्र्याउन सकिँदैन, सिम्पलर फर्ममा लान सकिँदैन भने त्यसलाई नै हामीले एलिमेन्ट्स भनिन्छ। For example, hydrogen, gold, chlorine, etcetera, they are the example of elements. Once again, elements, the pure form of substance that cannot be further simplify into other substance. Element भनेको सब्सटेन्सको त्यस्तो प्योर फर्म हो जसलाई चाहिँ हामीले अब फर्दर मोरमा चाहिँ सिम्प्लिफाई गर्न सकिँदैन है त। There are all together 118 elements. अहिलेसम्म हामीले पत्ता लगाएको एलिमेन्ट्सहरू भनेका 118वटा एलिमेन्ट्सहरू छन्। In which 92 are natural भनेको 92 चाहिँ हामीले नेचरबाट अब्टेन गरेको नेचुरल एलिमेन्टहरू छन्। Remaining 26 are artificial. र यो 26 चाहिँ हामीले कहाँबाट अब्टेन गरेको भन्दाखेरि ल्याबोरेटरीबाट हामीले अब्टेन गरेको। 92 चाहिँ नेचरली अकर छ, नेचरमै पाउँछ। 26 चाहिँ हामीले आर्टिफिसियलले बनाइएको, म्यानमेडले बनाइएको है। यो कुरामा हामी क्लियर हौँ। अर्को छ एटम्स। अब एटम्स भनेको के हो त? हामीले एलिमेन्ट्सको बारेमा त क्लियर भयौँ, एटम्स हेरौँ है। The smallest particle of an element that take part in chemical reaction without division है। एटम्स भनेको के रहेछ भन्दाखेरि ध्यान दिनुपर्ने कुरा यहाँ के छ भन्दाखेरि एटम्स भनेको एलिमेन्टकै स्मलेस्ट पार्टिकल्स हो। जब हामीले एलिमेन्ट्सको बारेमा पढ्यौँ नि, pure substance that cannot be further simplify भनेर हामीले पढ्यौँ, त्यसैको स्मलेस्ट पार्टिकल हो जसले चाहिँ के गर्छ भन्दाखेरि that take part in chemical reaction, उसले केमिकल रियाक्सनमा टेक पार्ट गर्छ विथआउट डिभिजन, तर आफू डिभाइड हुँदैन है। यो कुरा क्लियर हो। Altogether there are 118 different types of atom of 118 different element. र 118वटा 118वटा एलिमेन्ट्सको डिफ्रेन्ट एटमहरू हुने भए। यो कुरा हामी क्लियर छौँ यहाँसम्मको। आज डेमो क्लास भएकोले हामीले सर्टकटमा पढ्दै गएको छौँ है त। फर्दरमोर हामी अरू क्लासमा पढ्दै जानेछौँ। कम्पाउन्ड हेरौँ है त। The combination of two or more elements. Compound भनेको के हो भन्दाखेरि एक अथवा दुई अथवा दुईभन्दा बेसी एलिमेन्टहरू चाहिँ एकअर्कासँग हामीले कम्बाइन गरिदियौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कम्पाउन्ड भन्छौँ। फर इक्जाम्पल जस्तै NaCl sodium chloride, KCl potassium chloride, MgCl magnesium chloride, अब यसलाई हामीले कसरी कम्बाइन गर्ने त, कम्पाउन्ड कसरी बनाउने त भन्ने हामीले फर्दर अर्को क्लासमा पढ्दै जान्छौँ। फर इक्जाम्पल यो NaCl चाहिँ कसरी भयो त, त्यो कुराहरू हामीले हेरौँ है त। फर इक्जाम्पल NaCl, Na भनेको सोडियम भयो, Cl भनेको क्लोरिन भयो अथवा हामीले क्लोराइड भन्छौँ। अब के छ भन्दाखेरि NaCl चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले कम्पाउन्ड बनाउनको लागि हामीले फर्स्टमा यसको भ्यालेन्सी थाहा हुनु पर्यो, एटोमिक नम्बरहरू थाहा हुनु पर्यो है। अनि त्यसपछि हामीले कम्पाउन्ड बनाउन सक्छौँ, त्यो हामी यो क्लासमा पढिहाल्छौँ। अहिले चाहिँ हामीले सोडियम र क्लोरिनको हेरौँ है त। सोडियमको भ्यालेन्सी 1 भयो, क्लोरिनको भ्यालेन्सी पनि 1 भयो। के गर्छन् भन्दाखेरि यिनीहरूले एकअर्कासँग भ्यालेन्सी एक्सचेन्ज गर्ने भए क्रिसक्रस मेथडबाट, त्यही भएर NaCl form हुने भयो। बुझ्यो नि? यो भ्यालेन्सी कसरी आउँछ त सर, भ्यालेन्सी कसरी निकाल्ने सर, हामी त अझै स्टिल कन्फ्युज छौँ भन्छौँ भने हामीले फर्दर क्लासमा पढ्दै जानेछौँ यसको बारेमा। Next one is molecules. अब मलिक्युल्सको बारेमा हेरौँ है त, माथिसम्म हामी क्लियर छौँ होला। Molecules, smallest particle of a compound or an element that can exist freely in nature. के हो भन्दाखेरि मलिक्युल्स भनेको कम्पाउन्डको अथवा एलिमेन्टको स्मलेस्ट पार्टिकल हो, जो चाहिँ नेचरमा फ्रिली एक्जिस्ट छ, चाहिँ अवस्थित छ, फ्रिली पाइन्छ, त्यसलाई नै हामीले मलिक्युल्स भनिन्छ। फर इक्जाम्पल अब हामी यहाँ कन्फ्युज हुने कुरा चाहिँ यो छ है, जस्तै हामीले एच देख्छौँ अर NH2, हेरौँ है त, यो एच एलिमेन्ट हो कि मलिक्युल्स हो, यो H2 भनेको एलिमेन्ट्स हो कि मलिक्युल्स हो त? हामीलाई त्यस्तो गिभ रिजनहरूमा पनि सोधिरहेको हुन्छ कि, अब कसरी छुट्याउने त? जस्तै एच भनेको एलिमेन्ट हो, H2 भनेको मलिक्युल्स हो, कसरी त है? त्यो हामीले फर्दर क्लासमा पढ्नेछौँ। अहिले यति बुझौँ कि एच भनेको एलिमेन्ट रहेछ, H2 भनेको मलिक्युल्स रहेछ। हेरौँ है, H is the element but it exist as a H2 molecules of the hydrogen. H भनेको एलिमेन्ट हो, तर यो एक्जिस्ट चाहिँ कसरी छ भन्दाखेरि H2 molecules, हाइड्रोजनको H2 मलिक्युल्सको रूपमा चाहिँ नेचरमा एक्जिस्ट छ है। Next one is atomic structure. एटमको स्ट्रक्चरहरू हेरौँ है त। Each and every atom is made of tiny particles called fundamental particle or subatomic particle. हामीले जुन त्यो एटमहरूको बारेमा कुरा गर्छौँ नि, तिनीहरू चाहिँ एकदम फन्डामेन्टल पार्टिकल, सब एटोमिक पार्टिकलले बनेका हुन् है त। This particle can neither be created nor be destroyed. हामीले यो पार्टिकल्सलाई न बनाउन सकिन्छ, न मेटाउन सकिन्छ, न डिस्ट्रोय गर्न सकिन्छ। अब यति पढिसकेपछि सब एटोमिक पार्टिकल भनेको चाहिँ के हो भनेर हामीले क्युरियोसिटी जाग्न सक्छ। के हो त हेरौँ है त। Sub atomic particles, proton, neutron and electron. एटमको सब पार्टिकलहरू। एटम चाहिँ केले गर्दा बनेको हुन्छ, के को कम्बिनेसनले गर्दा बनेको हुन्छ भन्दाखेरि प्रोटोनको, न्युट्रोन र इलेक्ट्रोनको कम्बिनेसनले बनेको हुन्छ। अब यसलाई हामीले प्रोटोन पोजिटिभ चार्ज क्यारी गर्छ, न्युट्रोन चार्जलेस हुन्छ, इलेक्ट्रोनले नेगेटिभ चार्ज क्यारी गर्छ। अब हामीले यसको मासलाई पनि हामीले क्यालकुलेट गर्न जान्नुपर्छ। यसको मास मेजर हुने भनेको एएमयुमा मेजर हुन्छ, एटोमिक मास युनिट। यिनीहरू एकदम स्मल, एकदम सानो हुन्छन्। हामीले यिनीहरूलाई बिम ब्यालेन्सहरूको, फिजिकल मेसिनहरूको युज गरेर हामीले मेजरिङ गर्न सकिँदैन है। इनर्जी लेभलमा हामीले मेजर गर्नुपर्छ। केले मेजर गर्ने त? केजी, सेन्टिमिटर, मिटरमा त मेजर गर्न सकिँदैन। त्यही भएर चाहिँ हामीले एएमयु, एटोमिक मास युनिटको हेल्पबाट यिनीहरूलाई मेजर गर्ने गर्छौँ। हामीले यसको बारेमा फर्दर क्लासमा डिस्कस गर्ने नै छौँ। Next one is atomic number. Atomic number भनेको के हो त? मोडर्न पिरियोडिक टेबलमा एटमलाई जुन नम्बरमा राखिएको छ नि, त्यो नै एटोमिक नम्बर हो। यहाँसम्म क्लियर हौँ। अब हामीले हाइड्रोजन, बेरिलियम, नाइट्रोजन र आर्गन यिनीहरूको एटोमिक नम्बर त हामीलाई थाहा छँदैछ है। अब आर्गन कति नम्बरमा पर्छ भन्दाखेरि 18 नम्बरमा पर्ने भयो। नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा पर्छ। बेरिलियम 4 नम्बरमा पर्छ, हाइड्रोजन 1 नम्बरमा पर्छ। यो कुरा त हामी क्लियर भयौँ। एटोमिक नम्बर भनेको एलिमेन्ट मोडर्न पिरियोडिक टेबलमा जति नम्बरमा पर्छ त्यो नै के हो? एटोमिक नम्बर हो। अब के छ भन्दाखेरि हामीले प्रोटोन नम्बर र इलेक्ट्रोन नम्बर त एटोमिक नम्बरसँग मिल्दो रहेछ, सेम रहेछ। अब के छ भन्दाखेरि न्युट्रोन नम्बर चाहिँ हामीले काहीँ सेम देखेको हुन्छौँ, काहीँ तलमाथि यताउता देखेको हुन्छौँ। यो न्युट्रोन नम्बर चाहिँ खासमा हामीले के गरी गर्ने त? यसको लागि एउटा ट्रिक छ है त। हेरौँ है, हाइड्रोजनको, बेरिलियमको, नाइट्रोजन र आर्गोनकोलाई यो ट्रिकले काम गर्दैन, हामीले याद गर्नुपर्छ। किन गर्दैन त्यो पनि हामी फर्दर क्लासमा डिस्कस गरौँला। अहिलेको लागि चाहिँ हामीले प्रोटोन नम्बर र न्युट्रोन नम्बर निकाल्ने तरिका हेरौँ। फर्स्टमा हामीले फर्मुला हेरौँ है त। फर्मुला के छ भन्दाखेरि अड नम्बर छ भने के गर्ने भन्दाखेरि नम्बर अफ इलेक्ट्रोनसँग +1 गरिदिने है न्युट्रोन नम्बर निकाल्नको लागि, बुझ्यो नि। र अर्को के छ भन्दाखेरि इभन नम्बर छ भने number of electron, number of proton र नम्बर अफ न्युट्रोन चाहिँ सेम हुने गर्छ है त। फर इक्जाम्पल अब हामीले सोडियमको लिएर हेऱ्यौँ, यो चारवटाको चाहिँ हामीले याद गर्नु पर्यो। बाँकीको न्युट्रोन नम्बर निकाल्ने तरिका हेर्दैछौँ है। अब न्युट्रोन नम्बर कसरी निकाल्ने भन्दाखेरि सोडियमको हेरौँ है त। सोडियमको सिम्बल भनेको Na भयो। सोडियम कति नम्बरमा पर्छ, यसको एटोमिक नम्बर भनेको कति हो भन्दाखेरि 11 हो। अब हामीले एटोमिक नम्बर जति छ नि त्यति नै यसको नम्बर अफ प्रोटोन हुन्छ, नम्बर अफ इलेक्ट्रोन हुन्छ। भनेमा हामीले 11 भयो number of proton, number of electron पनि 11 भयो। अब हामीले नम्बर अफ न्युट्रोनको कुरा हेरौँ है त। नम्बर अफ न्युट्रोन चाहिँ के छ भन्दाखेरि मैले एउटा तपाईँहरूलाई फर्मुला दिएको छु। इभन छ भने number of proton, number of neutron, number of electron same हुन्छ। अड छ भने के गर्ने भन्दाखेरि नम्बर अफ इलेक्ट्रोनसँग +1 गरिदिने। भनेपछि 11 भनेको अड कि इभन हो? ल भनौँ त हामी सबैले, 11 भनेको पक्कै पनि अड हो। अड हो भने त हामीले +1 गर्नु पर्यो। भनेपछि नम्बर अफ इलेक्ट्रोन 11 छ, 11 + 1 भनेको कति भयो? 12 भयो। यो 12 चाहिँ हामीले 12 चाहिँ के हो भन्दाखेरि सोडियमको न्युट्रोन नम्बर हो। यो अब हामीलाई अचम्म लाग्यो नि, यो न्युट्रोन नम्बर चाहिँ किन याद हुनु पर्यो सर भन्ने कुरा आयो। पछि गएर हामीले एटोमिक मासको बारेमा पढ्छौँ, एटोमिक मासको बारेमा पढ्छौँ, हामीले एटोमिक मास निकाल्नु पर्यो। अर्को भनेको हामीले मलिकुलर वेट निकाल्नुपर्छ। मलिकुलर वेट, यो मलिकुलर वेटका लागि हामीलाई चाहिन्छ। भनेपछि यो फर्दर सबै कुरा चाहिँ हामीले बेसदेखि बुझ्दै गयौँ, जान्दै गयौँ भने अगाडि गएर हामीले पनि यो कुरा बुझ्न सक्छौँ नि त, राम्रोसँग ट्याकल गर्न सक्छौँ। अब हामीले इभन छ भने सेम भनेको छ है, इभन छ भने सेम भनेको छ। जस्तै क्याल्सियमको हेरौँ है त, क्याल्सियम भनेको 20 नम्बरमा पर्छ है। 20 अड हो कि इभन हो? 20 भनेको त इभन हो। इभन हो भने यसको नम्बर अफ प्रोटोन पनि 20 नै हुन्छ, नम्बर अफ इलेक्ट्रोन पनि 20 नै हुन्छ, नम्बर अफ न्युट्रोन भनेको पनि 20 नै हुन्छ। यस्तै गरी अब हामीले के को हेर्ने भन्दाखेरि क्लोरिनको हेरौँ है त। क्लोरिन भनेको त 17 नम्बरमा पर्छ। अब हामीले यसको न्युट्रोन नम्बर पत्ता लगाउनु पर्यो। अब यो 17 नम्बरमा पर्छ भने यसको एटोमिक नम्बर भनेको त 17 हो नि त। 17 हो भने हामीले नम्बर अफ प्रोटोन पनि क्लोरिनको 17 नै लेख्न पाइन्छ, किनकि सेम हुन्छ। नम्बर अफ इलेक्ट्रोन भनेको नि 17 नै हो। नम्बर अफ न्युट्रोनमा चाहिँ अब कुरो यहाँ हेरौँ है त। हामी फेरि यता फर्मुलामा जाउँ। 17 अड हो कि इभन हो? 17 भनेको त के हो? पक्कै पनि अड हो। अड हो भने के गर्ने भन्दाखेरि न्युट्रोन नम्बर निकाल्नको लागि नम्बर अफ इलेक्ट्रोनसँग +1 गरिदिने। भनेपछि 17 + 1 कति भयो? 18 भयो। भनेपछि क्लोरिनको नम्बर अफ न्युट्रोन कति रहेछ? 18 रहेछ। यसै गरी हामीले further more atomic mass, molecular weight निकाल्नको लागि हामीलाई यो चाहिन्छ। त्यो मात्रै होइन, अब हामीले अर्को क्लासमा हामीले क्रिस क्रस मेथड कसरी गर्ने, हामीले इक्वेसनहरूलाई ब्यालेन्सिङ कसरी गर्ने, इक्वेसन कसरी लेख्ने, इक्वेसन कस्तो कस्तो हुन्छ, त्यो कुराहरू पनि हेर्छौँ। आजको डेमो क्लासको लागि चाहिँ मैले यति नै गरेँ है। अब हामीले पढ्दै जाँदाखेरि बुझ्दै जान्छौँ, बिस्तारै बेसदेखि जाने हो, हात्तिनु हुँदैन, सबैले बुझिन्छ। र आजको लागि यति नै। आजको यो डेमो क्लास कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँहरू माझबाट आज म बिदा हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। Thank you so much for watching this.